हामी हेर्नुहोस् रोशी खोला चाहिँ हाम्रो सुन्दर प्रवीण त्रिवेणी घाट पवित्र तीर्थधाममा चाहिँ आज सरसफाइ प्रोग्राम भइरहेको छ, हामी सकिन्छ।
मैले भर्खर जानकारी पाए अनुसार
आज हामी हेर्नेछौँ सुन्दर त्रिवेणी घाटमा चाहिँ यसै गरी सदाबहार हाम्रो त्रिवेणी घाटमा चाहिँ सफा राख्न सक्यौँ भने, सफा गऱ्यो भने कति सुन्दर हुन्छ र हाम्रो त्रिवेणी घाट। हेरौँ न, वृक्षारोपण कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ।
सम्पूर्णलाई म त्यो वृक्षारोपण कार्यक्रम दीपक कुमार गौतमज्यूलाई पनि म त्यसै गरी सुरु गर्दा हुन्छ।
सर अलि है
पनौतीका आदरणीय पत्रकार मित्र कुमार गौतमज्यूलाई पनि म अगाडि आएर वृक्षारोपण गर्ने
हेर्नुहोस् रोशी, यो चाहिँ हाम्रो रोशी खोला रहेको छ। पहिला चाहिँ रोशी खोला सरसफाइ भएको छ, अब यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम चाहिँ तीव्र गति रूपमा भइरहेको छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीलाई सुन्दर बनाउन हामी हेर्न सकिन्छ। यहाँ चाहिँ वृक्षारोपण चाहिँ हुन गइरहेको छ। हेर्न सकिन्छ हाम्रो कोलाछे टोलको महिला समूहबाट पनि यहाँ वृक्षारोपण चाहिँ भएको छ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौती।
सरसफाइ अभियानका संयोजक टिका मण्डललाई पनि कार्यक्रमको सभापतिको